र नैतिक रूपमा पनि उहाँ पत्तन भएको व्यक्ति हो। उहाँले यस्तो यस्तो गलत काम गर्नुभएको छ, अर्काको श्रीमतीलाई भगाएर ल्याएर डिभोर्स गराएर दुईवटा 12-14 वर्षको बच्चा समेत को श्रीमतीलाई उठाएर ल्याएर जुन उहाँले मान्छेलाई दुख दिने काम आफू र घरमा राख्नु भएको छ र दुख दिने काम गर्नुभएको छ र जनतालाई 15 वर्षदेखि आश्वासन र भाषणमा मात्रै गरेर दुख दिने काम गर्नुभएको, त्यसको पाप उहाँलाई लखेटिरहेको छ। र उहाँ जस्तो नैतिक पतन र भ्रष्टाचारी काठमाडौँमा भन्नुहुन्छ, उहाँको घरमा के छ? उहाँको जम्मा 31 कट्ठा जग्गा उहाँको पैतृक सम्पत्ति छ। काठमाडौँको भैँसी पार्टीमा तपाईँ जानुभयो होला, एउटै कम्पाउन्डमा दुई रोप्नी जग्गामा दुईवटा ठुल्ठुलो घर छ, कहाँबाट ल्याउनु भयो? कपोकल्पित जनतैले पत्याउँदैन, जनतालाई थाहा छैन। यो नेपाल देशमा कसैले मलाई भन्न सक्छ ऊमाथि मुद्दा लागेको छ भनेर?
जनता मिडियामा तपाईँलाई स्वागत छ। म चक्रदानी। अहिले मसँग वीरेन्द्र सिंह, जो मध्य प्रदेशका पूर्व मन्त्री समेत बनिसक्नुभएका उहाँ मधेसको राजनीतिमा एकदमै महत्त्वपूर्ण एउटा राजनीतिज्ञ मानिनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। आउनु, सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
अहिले सबैभन्दा पहिला चासोको विषय एकदमै त्यो नेपालको सिङ्गो राजनीतिलाई नै हलचल बनाइदिएको विषय भनेको नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाही क्षेत्र नम्बर 4 मा जानु, तपाईँको क्षेत्रमा जानु, अझ कसरी लिनुभएको छ तपाईँले?
एकदम हामीले र हाम्रो क्षेत्रवासीले यसलाई अवसरको रूपमा लिएको छ र यो अवसर हाम्रो सौभाग्यले प्राप्त भएको छ र यो अवसरको पूर्ण रूपमा सदुपयोग गरेर उहाँलाई भारीभन्दा भारी मतले जिताएर हामी पठाउँछौँ।
तपाईँ एकदमै राजनीतिको त चतुर खेलाडी नै हुनुहुन्छ। के छ भन्नुहोस् त, गगन थापाले सर्लाही क्षेत्र नम्बर 4बाट कति मत ल्याउने आकलन छ, के छ अङ्कगणित?
अब अहिलेसम्म त उहाँको प्रतिद्वन्द्वी देखिएकै छैन, अब धेरै मतको अन्तर छ अरूहरूको।
भनेपछि गगन थापासँग प्रतिस्पर्धा गर्न सक्ने कोही पनि देख्नु भएको छैन अहिलेसम्म।
अहिलेसम्म नजदिकमा आएको त कोहीलाई हेरेको छैन हामीले।
अमरेश कुमार सिंहलाई कसरी लिनु भएको छ तपाईँहरूले?
अब अमरेश कुमार सिंहज्यू अब त्यहाँको पूर्व सांसद भनौँ उहाँ हुनुहुन्छ। उहाँले 15 वर्ष लगातार 3 पटक चुनाव जित्नुभयो र त्यहाँको जनतालाई आश्वासन र भाषण बाहेक केही पनि आजसम्म दिन सक्नु भएन। त्यसले गर्दा त्यहाँ सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 का बासिन्दाले अहिलेसम्म गणतन्त्रको अनुभूति गर्न पाएको छैन, सुशासनको अनुभूति गर्न पाएको छैन, परिवर्तनको अनुभूति गर्न पाएको छैन र जनता आक्रान्त भइसकेको छ र यसपालि उहाँलाई त्यहाँको जनताले स्वीकार्ने अवस्था छैन।
भनेपछि अमरेश कुमार सिंहले केही पनि गर्नु भएको छैन अहिलेसम्म,
केही पनि गर्नुभएको छैन। त्यहाँ गएर जनतैसँग सोध्नु न के गर्नुभएको छ।
तपाईँले अहिले गगन थापा मुख्य उम्मेदवार हुन्, उहाँसँग प्रतिस्पर्धा गर्ने कोही पनि देखा छैन भनेर तपाईँले भन्नुभयो। तर उहाँले मसँगै के भन्नुभएको छ भने म यसपालिको निर्वाचनमा जीवनकै सबैभन्दा बढी मत ल्याएर जित्छु भनेर मसँग दाबी गर्नुभएको छ उहाँले, अमरेश कुमार सिंहले।
कसले? त्यो त मलाई हाँसो लागिरहेको छ। अब उहाँ अहिले मलाई लाग्छ मेन्टली रूपमा पनि फिट हुनुहुन्न कि क्या हो, कहिले काहीँ मैले पनि अनावश्यक बडबडाएको हेर्छु। अब त्यो मलाई लाग्छ त्यो 15 वर्षदेखि जुन मधेस त्यो सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को जनतालाई जुन उहाँले आश्वासन र भाषण दिएर ठग्नु भएको छ नि, त्यसैको पापले उहाँलाई लखेटिरहेको छ। अब उहाँ यसपालि सबभन्दा बढी मत भन्नुभयो, मैले त भन्छु 4 नम्बरमा सम्म आइदिए पनि हुन्थ्यो। हेरौँ के हुन्छ।
भनेपछि अमरेश कुमार सिंह 4 नम्बरभन्दा तल झर्नुहुन्छ।
मलाई लाग्छ अहिलेसम्म।
कति भोट छ उहाँको भन्नुहोस् त, अब यति भनिसकेको छ।
अब कति भोट सङ्गठन त कुनै पनि वार्डमा छैन, 51वटा वार्ड छ, सङ्गठन कुनै पनि वार्डमा उहाँको छैन। एका डोका कहीँ कहीँ अब उहाँले जाल ढोक्नु भएको छ। त्यसले गर्दा मैले अहिले नै अब यति पर्छ म भन्न सक्दिनँ।
उहाँले सर्लाही क्षेत्र नम्बर 4 का जेनजी सबै मेरो साथमा छन् भनेर चाहिँ दाबी गर्नुभएको छ। भनेपछि तपाईँ कोही छैनन् भन्नुहुन्छ।
अब जेन्जीको कुरा तपाईँ गर्नुहुन्छ, सर्लाही 4 नम्बरमा हाम्रो आदरणीय सभापति गगन कुमार थापाजी जाँदा त्यहाँको उपस्थिति हेर्नुभएकै हो र आज सर्लाही 4 का काठमाडौँमा विभिन्न पेसा व्यवसाय गरेर बसेका साथीहरूको उपस्थिति पनि यहाँ हेर्नु नै भएछ। उहाँले कति जेन्जी यहाँ आएको थियो र सर्लाही उहाँ जाँदा कतिको मास उहाँको स्वागतमा आएको थियो, त्यो सबै कुनै लुकेको छैन।
तर सामाजिक सञ्जालमा अमरेश कुमार सिंहको क्रेज हेर्ने हो भने ए सर्लाही 4मा भन्न सकिन्न है भन्ने त देखिन्छ त,
र अब सामाजिक सञ्जालमा कस्तो क्रेज हेर्नुभएको छ उहाँ,
होइन? जेनजीहरूले उहाँलाई पुरै सेल्फी खिच्दै गरेको हेर्नुहोस् त, पुरै त्यो सभाहरूमा स्केटिङ गरेर लिँदै गरेको त्यो देखिन्छ नि।
त्यो उहाँको भेस्ट र टोपीको कमाल हो। जो बच्चालाई भोटर लिस्टमा नाउँै छैन त्यसलाई टोपी र भेस्ट पहनाएर सेल्फी लिएर चुनावमा अब प्रतिस्पर्धा गर्छु भन्नु मूर्ख कुरा हो जस्तो मलाई लाग्छ।
उहाँको फन्डा हो त्यसो भए,
त्यो एकदम फन्डा हो। मान्छे अब भोट जो भोटर छ त्यो उहाँलाई रुचाइँदै रुचाउँदैन। अनि अहिले तपाईँको आचार संहिता विपरीत फोटो भेस्ट र टोपी बाँडेर अब उहाँले जुन दुई चारजना अब नाबालिग केटाहरूलाई बोकेर हिँड्नु भएको छ, त्यो त उहाँलाई आफै अब लाज लाग्ने कुरा हो कि। अब
उहाँको यो बेकामको बेतुकको फन्डा हो।
एकदम बेतुकको फन्डा हो। र यसपालि 15 वर्षदेखि ठगिएका सर्लाही निर्वाचन 4 नम्बर 4 का जनताले उहाँसँग एकदम उहाँलाई सबक सिकाएर र 15 वर्षको बदला लिएर उहाँलाई पठाउँछ। ढुक्क हुनुहोस्।
अमरेश कुमार सिंहले मसँगै फेरि अर्को के चाहिँ आरोप लगाएका थिए भने नेपाली काङ्ग्रेसका सभापति गगन थापा, अहिलेका सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार गगन थापा सर्लाहीमा गएर सर्वोच्च अदालतले दोषी ठहराइसकेको व्यक्तिको घरमा बस्नुभयो, भ्रष्टाचारीको संरक्षण गर्नुभयो भनेर भन्नुभएको छ। के भन्नुहुन्छ?
अब त्यही कुरा, अब उहाँ अहिले मेन्टली रूपमा ठिक हुनुहुन्न। पहिला अब चुनाव प्रचार गर्नुभन्दा पहिला उहाँले इलाजको आवश्यकता छ, उहाँलाई उपचारको आवश्यकता छ। म नेपाली कङ्ग्रेस मधेस प्रदेशको उपसभापति, सङ्गठन विभागको मधेस प्रदेशको प्रमुख, नेपाली कङ्ग्रेसबाट दोस्रो कार्यकाल निर्वाचित प्रदेश सांसद, दुईचोटि मन्त्री भएको मधेस प्रदेशमा मेरो घरमा बस्नु म भ्रष्टाचारी हो? मेरो कहीँ कहाँले मलाई माथि कुनै चार्ज लागेको छ?
भनेपछि सभापति गगन थापा तपाईँ घरमा बस्नु भएको
मेरो घरमा बस्नु भएको छ त्यति। र म माथि आजसम्म
भन्नुहोस् न त, यो गम्भीर आरोप रहेछ नि त। त्यसो भए त
सुन्नु न, उहाँले म माथि एउटा सानो मुद्दा आजसम्म कहीँ दर्ता भएको देखाइदिनु हो भने म राजनीतिक छोडिदिन्छु, नत्र उहाँलाई त यसपालि अब आत्मदाह भन्नुभएछ, त्यो पनि उहाँलाई डर भएको छ, नजिक आउँदैछ, जनमानसको उपस्थिति घट्दैछ, अब भोलि बोलेको कुरा त उहाँ कहिले पनि पुरा गर्नुभएको छैन र यसपालि कुन मुखले अब जनतालाई मुख देखाउने हो भने डरले बडबडाइराख्नु भएको छ। म माथि कुनै मुद्दा लागेको छ? म नेपाली कङ्ग्रेसको मधेस प्रदेशको उपसभापति हो, दुईचोटि मन्त्री भएको मान्छे हो, अहिले पनि प्रदेश सांसद हो, मेरो घरमा बसिराख्नु भएको छ, म उहाँको कार्यकर्ता हो गगन थापा।
अब के गर्नुहुन्छ भन्नुहोस् न, तपाईँमाथि त गम्भीर आरोप लगाउनु भयो उहाँले,
अब त्यो आरोपैमा अब कुनै अस्तित्वै नभएको कुरा बोलिराख्नु।
यसको जवाब के हुन्छ तपाईँको? अब
अब उहाँले, मैले सुरुमै भने उहाँको मेन्टली इलाज गर्नुपर्छ, नत्र उहाँले म माथि कहीँ कतै आरोप लागेको छ भने उहाँले प्रुभ गरिदिनु भने राजनीतिक छोड्छु, नत्र उहाँको त अब विश्राम लिने समय आइसकेको छ। यो चुनावपछि उहाँ विश्राम लिनुहुन्छ र नैतिक रूपमा पनि उहाँ पत्तन भएको व्यक्ति हो। उहाँले यस्तो यस्तो गलत काम गर्नुभएको छ, अर्काको श्रीमतीलाई भगाएर ल्याएर डिभोर्स गराएर दुईवटा 12-14 वर्षको बच्चा समेत को श्रीमतीलाई उठाएर ल्याएर जुन उहाँले मान्छेलाई दुख दिने काम आफू र घरमा राख्नु भएको छ र दुख दिने काम गर्नुभएको छ र जनतालाई 15 वर्षदेखि आश्वासन र भाषणमा मात्रै गरेर दुख दिने काम गर्नुभएको, त्यसको पाप उहाँलाई लखेटिरहेको छ। र उहाँ जस्तो नैतिक पतन र भ्रष्टाचारी काठमाडौँमा भन्नुहुन्छ, उहाँको घरमा के छ? उहाँको जम्मा 31 कट्ठा जग्गा उहाँको पैतृक सम्पत्ति छ। काठमाडौँको भैँसी पार्टीमा तपाईँ जानुभयो होला, एउटै कम्पाउन्डमा दुई रोप्नी जग्गामा दुईवटा ठुल्ठुलो घर छ, कहाँबाट ल्याउनु भयो?
भनेपछि तपाईँमाथि उहाँले निराधार कपोकल्पित आरोप लगाउनु भयो।
कप्पो वैकल्पिक जनताले पत्याउँदैन, जनतालाई थाहा छैन। यो नेपाल देशमा कसैले मलाई भन्न सक्छ ऊमाथि मुद्दा लागेको छ भनेर?
अब भर्खरै निर्वाचन सुरु भएको छ,
अमरेश सिंह जस्तो पागल मान्छे बाहेक
निर्वाचन सुरु हुँदा नहुँदै आरोप प्रत्यारोपमा उत्रिने तपाईँहरू अब निर्वाचन हुँदै गर्दा मुठभेडको स्थिति सिर्जना हुने होइन आकलन गरिएका छन् जनताले।
के मुठभेड गर्नु त्यस्तो मान्छेसँग? त्यसको मुठभेड त आफ्नो समकक्षीसँग गर्छ नि मान्छे। उसको अस्तित्व के छ र त्यो क्षेत्रमा उसँग मुठभेड गर्ने हो? उसको अस्तित्व यही छ, कसैको चेलीबेटी भगाएर ल्याउने, कसैसँग दलाली गरेर काठमाडौँको भैँसुपाटीमा घर बनाउने, मेडिसिटी अगाडि जग्गा खरिद गर्ने, संसदमा गएर नाङ्गै हुने। अब नाङ्गै त उसलाई अब त्यहाँको जनताले गर्छ, जहाँ 15 वर्षदेखि उसले विकास गरेको छैन।
भनेपछि अब यो निर्वाचनबाट उहाँ नाङ्गिनुहुन्छ त्यो क्षेत्रबाट।
नाङ्गै होइन, नाङ्गेर पनि ऊ बस्न सक्दैन, कहीँ न कहीं गएर विश्राम लिनुपर्छ। त्यो ढुक्क हुनुहोस्। र नेपालमा म तपाईँलाई भन्छु, नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो भने त्यस्ता भ्रष्टाचारलाई ढाकछोप गर्नको लागि नौटङ्की गर्ने, आफ्नो कपडा उतार्ने त्यस्ता भ्रष्टाचारीहरूको त्यो भैँसे पार्टीको घरको छानबिन हुन्छ।
भनेपछि यो निर्वाचनबाट उहाँको राजनीति सकिन्छ।
र मेडिसिटी अस्पताल नजिक जो 2 रोपनी जग्गा उसको नाउँमा छ, करोडौँ करोड त्यो फलफुल र तरकारी कबारवाला कहाँ मिटर ब्याजमा जो पैसा दिएको छ त्यसको छानबिन अब हुन्छ र नाङ्गिएर पनि ऊ भाग्न सक्दैन त्यसबाट।
भनेपछि यो निर्वाचनबाट नेपाली काङ्ग्रेसको सरकार बन्यो भने, गगन थापा प्रधानमन्त्री बन्नुभयो भने उहाँ कारबाहीको दायरामा आउनुहुन्छ,
त्यस्ता भ्रष्टाचार उहाँ होइन, उहाँ नर्मल मान्छेले सुशासनको अनुभूति गर्छ र त्यस्ता भ्रष्टाचारी नैतिक पत्तन भएका व्यक्तिले कारबाहीको भागी हुनुपर्छ।
ल्याउनुहुन्छ तपाईँ दायरामा।
एकदम कानुनको दायरामा काङ्ग्रेस सरकारले ल्याउँछ त्यस्ता भ्रष्टाचारी।
अब अन्त्यमा अब निर्वाचनकै कुरा जोड्छु, सकाउँछु। अब फागुन 21 गते निर्वाचन आइसकेका छ। अब सम्पूर्ण दलहरू तीव्र तयारीमा लागिसकेका छन्। गगन थापा पनि अस्ति एक हप्ता चान्चुन बस्नुभयो सर्लाही क्षेत्र नम्बर 4 मा। त्यहाँका जनताले के भनेका छन् गगन थापालाई? तपाईँ त झन् दिनदिनै सँगै हुनुहुन्थ्यो, तपाईँ के भन्नुभएको छ उहाँहरूले?
उहाँ त्यो निर्वाचन क्षेत्रमा जाने जुन निर्णय गर्नुभयो त्यसलाई त्यहाँको जनताले एउटा अवसरको रूपमा लिएको छ र 20 वर्ष गणतन्त्र आएको भइसक्यो, त्यहाँ न एउटा राम्रो स्कुल बनेको छ, न एउटा अस्पताल बनेको छ, न बाटोघाटो बनेको छ, न कृषिमा आश्रित 95% नागरिक त्यहाँका छन्, न कृषिमा केही आधुनिकीकरणको लागि केही गरिएको छ। जनता आक्रान्त छ र जनताले अब यसपालि अब गगन थापा जो नेपालकै युवाहरूको ढुकढुकी हुन्छ, परिवर्तनको संवाहक हुनुहुन्छ, उहाँ अब हाम्रो क्षेत्रमा आइसकेपछि निकट भविष्यको प्रधानमन्त्रीको पनि दावेदार हुनुहुन्छ। उहाँ यो क्षेत्रबाट जितेपछि यो क्षेत्रले 20 वर्षदेखि भोग्दै आएका समस्याहरू हाम्रो यो उहाँको कार्यकालमा समाधान हुन्छ र हामी एउटा समृद्धिको यात्रामा अगाडि बढ्छौँ भन्ने सोचका साथ, उत्साहका साथ जनता उहाँको पक्षमा लागेको छ।
अन्त्यमा एउटा कुरा जोड्छु, सकाउँछु। कता कता तपाईँलाई लाग्दैन गगन थापा सर्लाही जाँदै गर्दा तपाईँको भाग पो खोसिया हो कि, तपाईँ पो अवसरबाट वञ्चित हुनुभयो कि भन्ने चाहिँ लाग्दैन कहिलेकाहीँ?
क्षेत्रको विकासको लागि र सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 को विकासको लागि एकचोटि होइन, पटक पटक गगन थापा त्यहाँबाट चुनाव उठ्नुभयो भने सर्वसाधारणको रूपमा म बस्न तयार छु।
तपाईँ त्याग्न तयार हुनुहुन्छ?
म एकदम। तर क्षेत्रको विकास, क्षेत्रले परिवर्तनको अनुभूति गर्नुपर्छ भन्ने मेरो सोच हो र क्षेत्रमा परिवर्तन हुनुपर्छ। एउटा ठुलो स्कुल बन्नुपर्छ, ठुलो अस्पताल बन्नुपर्छ, कृषिमा आधुनिकीकरण हुनुपर्छ, अब त्यहाँ बाटोघाटो राम्रो हुनुपर्छ।
गगन थापाको सिपाही बनेर लड्न तपाईँ तयार हो?
म काङ्ग्रेस र गगन थापाको सिपाही बनेर लड्न तयार।
हस्, धन्यवाद।
धन्यवाद।